पथरी नगरपालिकाका मेयर, उपमेयर, वार्ड अध्यक्ष या जनप्रतिनिधिहरू सबै मिलेर एउटा घर बनाइदिएछ। म देखाउन चाहन्छु, यहाँ पर देख्नुहुन्छ, त्यहाँनिर यतिखेर गाई भैँसी बाख्रा आदि इत्यादि देख्नुहुन्छ। यस्तो यतिसम्मको बनाउनु भएको छ। 2 लाखसम्मको घरले, 2 लाखको बजेटले यतिसम्मको घर बनेको छ। सायद 2 लाख त्यहाँ सिद्धो होला अथवा 2 लाखले बनिनुपर्ने घर त्यति नै होला, तर 2 लाखले कस्तो खालको घर बन्छ त्यो खालको बनाएर उहाँहरूले सर्लक्कै त्यहाँनिर बास गराइदिएको भए सायद राम्रो हुन्थ्यो होला। तर आज सानो मिस्टेकले आज यति ठुलो यो दशा भनौँ या त नराम्रोसँगले यतिखेर यो कामले गर्दाखेरि विभिन्न तरिकाले आलोचनाहरू भइरहेको छ।
मेयर उपमेयर भनेका अब आमा पछाडिका उहाँहरू नै हुनुहुन्छ। उहाँहरूले अब एकपल्ट आएर हेरिदिएर के गर्ने कसो गर्ने भनेर उहाँहरूले नि यसो टोलवासीहरूलाई पनि भनिदिनु भयो भने अवश्य पनि मलाई सहयोग
हात जोड्ने।
गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
सबै नेपाली जाति दाजुभाइ जस्तै भएर यति सहयोग गरिदिनु होला तपाईँहरूले, हाम्रो बिजोग हेरेर पनि देखेर पनि। धन्यवाद।
नमस्कार दर्शकबिन, आज म तपाईहरूलाई भिन्नै खालको समाचार लिएर उपस्थित भएको छु। मेरो पछाडि तपाईँ देख्दै हुनुहुन्छ, भित्रैबाट तारामण्डल देखिएको छ। छानाको नाममा एउटा ढुकुरको गुड जस्तो बनिसकेको छ यो घर। यो घर ढुकुरको घर बनिसकेको आज 6 वर्ष बितेछ। 6 वर्ष बितेको पनि थाहा नभइकन यहाँभित्र दुईजना श्रीमान श्रीमती मात्रै बस्नु हुँदो रहेछ। यो खबर सुनेपछि हामी आत्तिँदै यो घरमा आउने कोसिस गऱ्यौँ। लामो समयको यात्रापछि यो घरमा सोध्दै सोध्दै आइपुग्यौँ र साँच्चीकै यो घरमा आउँदा साँच्चीकै नै यो मन मुटु चस्केको छ। किनकि आफ्नो श्रीमान कम्मरदेखि तल दुइटै खुट्टा चल्दैन, पिसाब र दिशा गर्नको लागि पनि आफ्नो श्रीमतीको सहारामा जानु पर्दो रहेछ। बिहान बेलुका खाना खानको लागि श्रीमतीले पल्लो घरमा धन्दा गर्नु जानुहुँदो रहेछ, अल्लो घरमा खेताला जानुहुँदो रहेछ, अनि मठ मन्दिरमा पूजापाठ हुँदाखेरि धन्दा गर्नसम्म जानुहुँदो रहेछ। धन्दा गर्नसम्म गएर उहाँले त्यहाँनिर ल खानु भनेर उहाँले छुट्याइदिएको भाग उहाँले आधी खाएर आधी पोका बनाएर आफ्नो यो घरभित्र बसेको श्रीमानलाई ल्याएर खुवाउँदो रहेछ। यसरी उहाँले जीवन जीविकाहरू चलाउँदै गर्दाखेरि उहाँको घर पनि एउटा ठुलो हावाहुरी बतास आयो भने कतिखेर उडाएर यो खेतबारीको बगानमा पुर्याउँछ थाहा हुँदैन। त्यो देखिसकेपछि पथरी नगरपालिकाका मेयर, उपमेयर, वार्ड अध्यक्ष, यहाँका जनप्रतिनिधिहरू सबै मिलेर एउटा घर बनाइदिएछ। म देखाउन चाहन्छु, यहाँ पर देख्नुहुन्छ, त्यहाँनिर यतिखेर गाई भैँसी बाख्रा आदि इत्यादि देख्नुहुन्छ। यस्तो यतिसम्मको बनाउनु भएको छ। 2 लाखसम्मको घरले, 2 लाखको बजेटले यतिसम्मको घर बनेको छ। सायद 2 लाख त्यहाँ सिद्धो होला अथवा 2 लाखले बनिनुपर्ने घर त्यति नै होला, तर 2 लाखले कस्तो खालको घर बन्छ त्यो खालको बनाएर उहाँहरूलाई सर्लक्कै त्यहाँनिर बास गराइदिएको भए सायद राम्रो हुन्थ्यो होला। तर आज सानो मिस्टेकले आज यति ठुलो यो दशा भनौँ या त नराम्रोसँगले यतिखेर यो कामले गर्दाखेरि विभिन्न तरिकाले आलोचनाहरू भइरहेको छ। तर म व्यक्तिगत तर्फबाट म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु कि यो घरमा बसोबास गर्ने दुईटा श्रीमान श्रीमतीलाई दसैँभन्दा अगाडि सोही घरमा तपाईँ हामी सबै मिलेर, यहाँको टोलवासी मिलेर, यहाँका मेयर उपमेयर केमा गल्ती भयो, केमा चुकियो, ती कुराहरूलाई चाहिँ गल्ती महसुस गरेर हातमा हात कानमा कान मिलाएर त्यो घरलाई चाँडोभन्दा चाँडो सम्पन्न गराउन पनि म अनुरोध गर्न चाहन्छु। र नगरबाट आएको पैसा सिद्धेकै हो भने यहाँको टोलवासीहरूलाई एकचोटि सबैले नगरपालिकाको मेयर, उपमेयर, जनप्रतिनिधि प्लस यहाँका वार्ड अध्यक्ष सबै मिलेर तपाईँ देख्नुहुन्छ यो वरिपरि बाँसै बाँस छ। यो बाँस प्रत्येक घरबाट बाँस धनीहरूले दुई दुईवटा मात्रै बाँस दियो भने पनि यो घर बन्नु सक्छ। यो घर बनाउनलाई खासै धेरै पैसा लाग्दैन, तर बाँस मिलिनु पर्यो, मिल्नु पर्यो, समाज बन्नु पर्यो, समाज उठ्नु पर्यो, अवश्य त्यो घर बन्छ। दर्शकबिन, हामीले यो घरभित्र बस्ने दाजुभाइ जुन चाहिँ दुईटा श्रीमान श्रीमती बस्दो रहेछ, उहाँसँग कुरा गरेको भिडियो जस्ताको उस्तै तपाईँहरूमाझ राख्ने कोसिस गरेको छौँ। र तपाईँहरूलाई लागेको मनको कुरा अवश्य कमेन्ट बक्समा लेख्नुहोला र सहयोग गर्नु चाहनुहुन्छ भने हामीले भिडियोको स्क्रिनमा दिएको नम्बरमा डाइरेक्ट कल गर्नुहोला र उहाँहरूको घर बनिनको लागि त्यो सहयोग पक्कै पनि तपाईँले मठ मन्दिरमा भेटी चढाए सरह हुनेछ। दर्शकबिन, लागौँ भिडियोतर्फ। दाइ, तपाईँ यहाँको नगरपालिकाको मेयर, उपमेयर, वार्ड अध्यक्ष र यहाँ तपाईँको टोलवासीहरूलाई तपाईँ के आह्वान गर्नु चाहनुहुन्छ?
म टोलवासीहरूसँग सहयोग माग्न चाहन्छु र मेयर उपमेयरबाट भनेको अब आमा पछाडिका उहाँहरू नै हुनुहुन्छ। उहाँहरूले अब एकपल्ट आएर हेरिदिएर के गर्ने कसो गर्ने भनेर उहाँहरूले नि यसो टोलवासीहरूलाई पनि भनिदिनु भयो भने अवश्य पनि मलाई सहयोग
हात जोड्नु।
गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
आज तपाईँको मेयर उपमेयरहरूलाई पनि यही भन्नुहुन्छ कि जसरी भए पनि त्यो जुन बन्दै गरेको घरले चाहिँ पुरा होस्, लथालिङ्गै नछोडियोस् र दसैँभन्दा अगाडि यो जुन चुइँदै गरेको घर, यो टाढा मुन्दल सबै देखिने घरबाट मुक्त भएर त्यहाँ बस्नु चाहनुहुन्छ, होइन?
हजुर हजुर हजुर, नछोडियोस् र म हजुर हजुर, म मुक्त भएर त्यहाँ बस्न चाहनुहुन्छ र मेरो उपमेयरहरूलाई पनि मेरो प्रार्थना छ र यति चाहिँ म प्रार्थना गर्छु र आएर उहाँहरूले पनि यसो हेरिदिएर टोलवासीहरूलाई पनि भनिदिनु भयो भने पक्कै पनि सुन्नुहुन्छ टोलवासीहरूले पनि भन्न चाहन्छु म।
आमा तपाईँ के भन्नुहुन्छ? आमा तपाईँ के भन्नुहुन्छ?
सबै नेपाली जति दाजुभाइ जस्तै भएर यति सहयोग गरिदिनु होला तपाईँहरूले, हाम्रो बिजोग हेरेर पनि देखेर पनि। धन्यवाद। तपाईँहरूलाई मेरो आशीर्वाद लाग्छ।
रुनु चाहिँ नरुनु फेरि है आमा, रुनु चाहिँ नरुनु। तपाईँलाई सबैले सहयोग गर्नुहुन्छ। विदेशमा तपाईँको जस्तै छोरा छोरीहरू छन् जो कमाउँदैछन्, अहिले तपाईँको छोरा पो यसरी थलो पर्नु भएको छ, उहाँहरू राम्रो हुनुहुन्छ, उहाँहरूले आफ्नो खाजा खर्च कटाएर भए पनि तपाईँहरूलाई सहयोग गर्नुहुन्छ उहाँहरूले, है त आमा।
होस्।
त्यही अन्त्यमा चाहिँ तपाईँ के भन्नुहुन्छ? केही छ?
अन्त केही छैन, अब त्यति नै हो सर, मैले जति पनि भने है। उहाँ अब मेयर उपमेयरहरू बाहिर बस्ने साथीभाइहरूले कसले सहयोग गर्न सक्नुहुन्छ, भए सके सहयोग गरिदिनुहोस्।
एउटा घाम पानी पर्दा ओत लाग्ने ठाउँ त बनाउनु।
ओत लाग्ने ठाउँको लागि मेरो होस् भन्ने त्यति सहयोग चाहन्छु म।
भाउजू तपाईँ के भन्नुहुन्छ?
सबैलाई सहयोग गरेर दिनु।
दर्शकवृन्द, आज यो हृदयवादक मोरङ जिल्लाको पथरी नगरपालिका वार्ड नम्बर 6 शान्ति टोलबाट निर्माण गरेको छौँ र म एकचोटि तपाईँलाई फेरि पनि आह्वान गर्न चाहन्छु कि यो परिवारमा सबभन्दा पहिले खाना बस्नको लागि त श्रीमतीले खेताला जानुहुन्छ, कहिलेकाहीँ बिहे भतेर हुँदा धन्दा गर्नुहुन्छ, त्यहाँ खाना दिनुहुन्छ, त्यो खाना बोकेर आएर श्रीमानलाई दिनुहुन्छ, त्यसरी गुजारा चल्दै हुनुहुन्छ। त्यो त एउटा बिहान बेलुकाको जीवन बाँच्ने एउटा पाटो रह्यो। र ठुलो पानी हुरी बतास आयो भने ओत लाग्ने ठाउँ छैन, अछ्यान पर्दाखेरि छाता ओढेर सुत्नुहुन्छ। त्यसैले उहाँहरूको घर एउटा बन्दै गरेको छ, त्यो जुन नगरले गरेको त्यहाँदेखि अलपत्र भएको छ, त्यहीँ त्यसैमा अलिकति बनाउनको लागि, त्यसलाई थप्नको लागि चाहिँ एउटा मानव रूपी देखाउनको लागि यो भिडियो निर्माण गरेको छौँ। दर्शकवृन्द, यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर विश्वसम्म पुर्याइदिनु होला भन्दै आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।